ल ल।
ल, हाम्रो चाहिँ यहाँ धान रोपेर नुहाइधुवाइ गरेर खाना खाने टाइम भयो। कतिजना छौँ हामी?
ल बिमला दिदी, प्लिज ल।
हाम्रो आजको खाना चाहिँ गुन्द्रुकको अचार हो यो।
हजुर।
छाप्लाक छुप्लुक, छाप्लाक छुप्लुक।
ल, हाम्रो चाहिँ अब यहाँ हिलो क्याम्प स्टार्ट हुन लागेको छ है। गाइजहरू रेडी। यहाँ पनि जोत्दै हुनुहुन्छ, अझ स्टिल जोत्दै हुनुहुन्छ। यहाँ बिउ सार्दैछ बहिनीले चाहिँ। ल, अब चाहिँ म फाइनली भान्चोकमा आइपुगेँ। अब म चाहिँ यहाँ अहिले टेम्पो पर्खिरहेको छु, टेम्पो नै आएको छैन। अनि यहाँदेखि हेलो, सेवा एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। अनि गुड मर्निङ पनि, सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले हिजो कामले गर्दा रातारात धरान आएँ, अनि अहिले फेरि फर्किन लागेको। यता फेरि म फर्किँदै बाउलाई भेट्दै जान्छु, बेलबारी पस्दै म कता कता जान्छु, के के गर्छु देखाउँदै गर्छु नि हजुरहरूलाई। यस्तो रसमा मैले भिडियो स्टार्ट गर्दैछु नि, म बाटोमा हजुरहरूलाई के के गर्छु, कस्तो गर्छु देखाउँदै गर्छु नि। म चाहिँ अहिले निक्लिसकेँ घरबाट नि, अब सफारी भएको ठाउँमा जाँदैछु। धेरै पछि धरान आयो, त्यो पनि मजाले घुम्न पाएन। अब नेक्स्ट टाइम चाहिँ मजाले घुम्ने गरी आउँछु। म चाहिँ यहाँ अहिले टेम्पो पर्खिरहेको छु, टेम्पो नै आएको छैन। अनि यहाँदेखि फेरि डाइरेक्ट घर जानु बित्तिकै साथीको घर जानुपर्ने छ। आज साथीको धान रोपाइ छ, अस्तिदेखि भनिरहेको थियो। अनि अब म उतै जान्छु डाइरेक्ट, अनि तपाईँहरूलाई देखाउँदै गर्छु कता जान्छु, के गर्छु। ल, अब चाहिँ म फाइनली भान्चोकमा आइपुगेँ। अब पूर्वको गाडी चाहिँ यता लाग्छ, अनि म डाइरेक्ट अब पूर्व जान्छु। त्यहाँनिर म चाहिँ अहिले भानुचोक आइसकेँ। अब यहाँदेखि डाइरेक्ट पूर्व जाने गाडी चढ्छु, अनि यहाँ बेलबारीसम्म जानुपर्ने छ। त्यहाँ फेरि मेरो बाउलाई भेट्नुपर्ने छ, अनि बाउलाई भेटेर म डाइरेक्ट यता घर जान्छु। अनि यो अलिकति साउन्डहरू चाहिँ त्यस्तो ठुलो सुनेको छैन होला, अलिकति बाहिरको आवाजले गर्दाखेरि। अब एउटा माइक पनि किन्नुपर्ने छ, अलिकति बाहिरतिर हिँड्दाखेरि काम लाग्छ। अनि धरान चाहिँ म धेरै पछि आएको क्या, एकदम राम्रो लाग्छ मलाई यो धरान चाहिँ। अनि पहिला चाहिँ आइरहेको थिएँ म, अहिले चाहिँ कति भएको थियो त काठमाडौँ बसेकोले गर्दा धेरै भएको थियो धरान नआएको। म फेरि अब नेक्स्ट टाइम चाहिँ मजाले घुम्ने गरी नै आउँछु। धरानको बजारमा माया बसेको थियो। म चाहिँ अहिले बस पनि चढिसकेँ होइन। मलाई चाहिँ एउटा माइकको आवश्यकता पऱ्यो क्या, बाहिरतिर हिँड्दाखेरि पुरा त्यो साउन्डै अलिकति सानो सुनिने भयो, त्यही भएर म माइक पनि छिट्टै लिनेछु। गाडीले चाहिँ छिट्टै पुऱ्याउँछु भनेको छ, हेरौँ कति छिटो पुऱ्याउँछ। नत्र त पूर्वको गाडीहरूले एकदम ढिलो गर्छ क्या, रोकाउँदै रोकाउँदै ठाउँ ठाउँ रोकाउँदै रोकाउँदै लान्छ। त्यो माथि मलाई लेट भइसकेको छ। म चाहिँ अहिले कानेफोरी आइपुगेँ। अनि यहाँ मान्छेहरू कोही पनि हुनुहुन्न रहेछ क्या, अलिअलि भेला हुँदै हुन्छ भर्खर। म ठ्याक्क आएको, त्यही आएको 4-5 मिनट अगाडि एउटा गाडी गइसकेछ। अनि यस गाडीको चाहिँ अझै 15-20 मिनट टाइम छ अरे क्या, ढिलो भएर म त साथीले फोन गरेको गरेको छ, यस्तै हुन्छ ढिलो भएको बेलामा। म अब डाइरेक्ट तपाईँहरूलाई घर पुगेर भेट्छु नि। गाइस, म चाहिँ यहाँ आइसकेँ होइन, खेतमा धमाधम धान रोपाइ हुँदैछ। के हो यो त नि, पुरा त्यो ऊ जस्तै छ त नि, के अरे बडी बिल्डर जस्तो। यति हामीले अहिले रोपिसक्यौँ होइन, यति चाहिँ रोप्दै हुनुहुन्छ। यहाँ पनि जोत्दै हुनुहुन्छ, अझ स्टिल जोत्दै हुनुहुन्छ। यहाँ बिउ सार्दैछ बहिनीले चाहिँ। जोतिसकेको हो यो? अब यहाँ जोतिसक्नु भएछ, अब यहाँ पनि रोपिन्छ। हालत यस्तो भइसक्यो।
छुप्लुक छाप्लाक छुप्लुक। यति चाहिँ मैले रोपिसकेको, अब चाहिँ यहाँहरूको पालो हो।
हाम्रो चाहिँ अब यहाँ हिलो गेम स्टार्ट हुन लागेको छ है। गाइजहरू रेडी हो? बोजू ए बहिनीको हालत चाहिँ यस्तो भइसक्यो ल, स्टार्टिङ भइसक्यो। ल हामी चाहिँ धान रोपिसक्यौँ, अब हिलो खेल्छौँ एकैछिन यहाँनिर। बुनुको हालत यस्तो भइसक्यो।
अँ, ल ल।
ल, हाम्रो चाहिँ यहाँ धान रोपेर नुहाइधुवाइ गरेर खाना खाने टाइम भयो अब।
कतिजना?
कतिजना छौँ हामी?
एक, दुई, तिन, चार, पाँच। जलपरीसँग छजना। दिदीहरू खानु हुँदैन अरे नि त मासु।
हो र?
दुईजना भयो भने त आउने नानीहरू मासु नखाने, खाइसक्यो भनेर नखानु खोजेको आउनु त।
हो र?
ल बिमला दिदी, प्लिज ल।
हाम्रो आजको खाना चाहिँ गुन्द्रुक अचार हो यो।
हजुर, घरमा गुन्द्रुकको अचार नभएर के हुन्छ त?
के हुन्छ होइन आन्टी?
गुन्द्रुक, के अरे, भटमासको
अचार। बेसी भयो। लु हिँड उता जलपरी।
यो के को दाल हो?
मलाई चाहिँ दिनु न।
मलाई पनि दिनु है।
म चाहिँ हाल्ने ठाउँै छैन यहाँ हेर न। कस्तो अघि बाटोमा खाजा खाएर आएको थियो।
होस्, मैले देखेकै छुइनँ नि त।
भिडियो गऱ्यौँ कि गरेनौँ त? को को हुन्छ त हामीसँग त?
बाटोमा।
अमिलो।
मैले चाहिँ यो भिडियो हिजो इन्ड गर्न पाइनँ, अनि त्यही भएर आज इन्ड गर्दैछु। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि हिजो चाहिँ म धेरै दिनपछि धान रोपेको, धेरै दिनभन्दा पनि अस्तिको इयर्स छुट्यो, त्योभन्दा अगाडिको इयर्स चाहिँ मैले रोपेको थिएँ। अनि योभन्दा अगाडिको इयर्स चाहिँ रोपिनँ। अनि यो इयर्स चाहिँ मैले रोपेँ धान। अनि त्यो धेरै पछि रोपेर होला, एकदम त्यो बडीहरू पेन भइरहेको थियो क्या। अनि त्यही भएर म चाहिँ डाइरेक्ट घरमा आएर रेस्ट गरेँ, भिडियो एन्डिङ गरेको थिइनँ। अनि अहिले भर्खरै स्टार्ट गर्दैछु। अनि यो भ्लग पनि अलिकति सर्ट हुनेवाला छ, किनभने मैले भर्खरै स्टार्टिङ गर्दैछु नि त, त्यही भएर अहिले चाहिँ मैले सर्ट सर्ट भ्लगहरू नै अपलोड गरिरहेको छु। अनि योभन्दा आउने दिनहरूमा चाहिँ अझै लामो लामो भिडियोहरू अपलोड गर्ने प्रयास गर्नेछु र गर्नेछु भन्दै म हजुरहरूबाट आज बिदाई माग्न चाहन्छु। हस् त, बाई बाई भन्दै नेक्स्ट भ्लगमा भेट्नेछौँ।